आयो होला।
सोध त,
मेरो याद आयो क्या।
याद आउने कस्तो हुन्छ त?
याद आएको थियो भन त।
कहिले पुगौँ भनेको बेलामा
याद त आएको रहेछ त,
सोधी चाहिँ राख्नुहुन्थ्यो अरे।
मेरो नातिनी छ भनेर।
हजुर।
नातिनीको के अरे नाम चाहिँ के हो?
सोलिना,
ए थाहा रहेछ त, सोलिना।
सोलिना रे,
मेरो
एउटा सागर, एउटा सुबिना,
सलिना, सलिना एउटा सगर
एउटा नातिनी चाहिँ मेरो थियो सलिना भन्ने, भात पकाइदिन्थ्यो, कहाँ गयो होला भन्नुभयो होला होइन? अनि के भन्यो उहाँहरूले?
बसिराख्नु परेन भन्छ नि, त्यसो भन्नु।
किन हिँडेको रोड उन्ति भन्यो? कसले तपाईँलाई समात्यो त रोडमा?
के को समातेको थाहा भएको बाबु,
प्रहरीहरूले लगिदियो होला नि।
थाहा हुँदैन।
प्रहरीहरूले लानु भएको छ अरे। प्रहरीहरूले एकचोटि त्यहाँ मानव आश्रममा फोन गरिदिनु भएको छ। अनि त्यहाँको एकजना भाइले जुन अस्ति हामीले यहाँ फुपूलाई उठाउने बेलामा त्यहाँ भेट्नु भएको थियो, मैले नै हो लगिदिएको भन्नुभयो उहाँले। हामी जस्तै भाइ हुनुहुन्छ उहाँ चाहिँ, त्यहाँको स्टाफ भनौँ न, उहाँले लगिदिनु भएको छ। राम्रै काम गर्नुभएको छ उहाँले पनि लगेर। सबै भनौँ त्यो आश्रममा पनि राम्रै रहेछ कि यता आमापट्टिको पनि रहेछ, उता बुवापट्टिको पनि रहेछ, यता फुपूलाई त्यता आमापट्टिको राख्नु भएको रहेछ क्या।
ए
तर राम्रो तरिकाले राख्नु भएको छ। त्यो ठाउँलाई पनि धेरै धेरै धन्यवाद छ।
अब 2 महिना 15 दिन भनेपछि कम्ती 15 दिन चाहिँ बाटोमै हिँड्यो होला हाम्रो विचारमा।
भेटियो विचारमा त्यस्तै हो, तर त्यति 15 दिन चाहिँ लागेन, किनकि 15 दिनसम्म चाहिँ अब हाम्रो आमै बाटोमै हुनुहुन्थ्यो भने त कुन अवस्था भइसक्थ्यो होला अहिलेसम्म त।
राम्रो थियो मान्छे, के भएन।
भेट्यो होला 2-3 दिन 4 दिनभित्रमा चाहिँ भेट्नुभयो होला।
यस्तोमा हिँड्यो, त्यस्तैमा त बसेँ।
ए
मान्छेको घर लै नै थियो।
ए डर लागेन है?
46 सालमा पनि त्यस्तै त भएको।
ए
अब अहिलेको साल त्यस्तो हो महिनामा
लिम्बूहरू त डराउँदैन भन्थ्यो, हो रहेछ हौ। डरै लागेन रे उहाँलाई। अब घर चाहिँ आउँ जुम जुम लाग्यो कि लागेन?
लाग्यो नि। अब लाग्दा अब कसले उदाउँदो रहेछ, कसले पो ल्याउँछ र।
ल्याउनै ल्याउँदैन नि तपाईँ।
अनि
अनि घर फर्के यता
पैसा हुँदैन, आफ्नो आफ्नो यहाँ छैन।
यहाँ छैन।
अनि के त?
यहाँ छैन अरे। त्यो तरराको बजारमा जानुभएको अरे, घर फर्किँदाखेरि विराटनगरतिर लाग्नु भएछ।
लाग्दैन।
बा छोरीसँग जानुभएको हो?
छोरीसँग जानुभएको, छोरीसँग
कहाँ छोरी त गयो नि।
छोरीले छोडेर गयो
म त इटारी गएँ, इटारी पुगेर पनि 1000 दिएर काम पो चलाएँ,
ओह्रालो गल्लो। ए
मागेर दिइहालेँ।
ए
भात पकाएर दियो, खायौँ।
कसले?
मान्छेहरू छ नि हौ, यो सबै फुकालो तेरो कम्बर फुकालो भन्छ, फुकालिदिने दिएर दिनु पर्यो। 500 200 300 भिन्ने बनाएको थियौँ नि त, अनि दिइहाल्नु पर्यो।
ए ए किन दिएको त?
अनि के नदिनु त? अनि सिमेन्टी बोरा बोकेको थिएँ, त्यो जम्मा राख्यो उनीहरूले नै छ नि। भोलि पर्सि आउँछु भन्यो हिजो।
कसले राख्यो? कसले राख्यो?
आए तिमीहरूको खुसी, नआए तिमीहरूको खुसी भन्थे, के भन्थे नि
कहाँको मान्छेले राख्यो?
तल इटारी
राति कि दिउँसो?
दिउँसो हिजो
पैसा त थिएन अरे तपाईँसँग? थिएन अरे।
ओ उनीहरूको लु राखिदिएर कुरा गर्छ।
थियो त बोल्नु पैसा उसको।
थियो नि बिदुल
जाने बेला खोइ थाहा भएन जाने बेला।
कसले 1000 रुपियाँ दियो भन्दै हुनुहुन्थ्यो फुपूले, म त किनेर नि खाएँ भन्दै हुनुहुन्थ्यो।
कसले चाहिँ 1000 दियो तपाईँलाई?
1000 पैसा
इटारीमा नि फुपू भन्नु नि।
थैलीमा अनि अर्को छोलामा टोले
दियो पैसा। अनि त्यो पैसा चाहिँ कहाँ गयो त?
उतै छ उनीहरू राखे।
हुने राख्यो फेरि?
आउँछौँ भन, हिजो नै आउँछौँ भन।
ए ए
अब आयो उनीहरूको खुसी, नआयो उनीहरूको खुसी, मलाई के मतलब।
भत्ता आउँदैछ त मम्मीको त थुप्रै होइन?
हिजो नै होला, यी अघि बोलिआयौँ।
81 वर्ष भनेपछि त थुप्रै भयो भत्ता खानुभएको।
भयो होला, धेरै भयो।
त्यो भत्ता मलाई पनि दिनु है अलिकति मम्मी।
24,000
मम्मी आमै 24,000 थर्काउँदैछ त।
24,000
24,000 आँखा नदेख्ने बुढोसँग हो नि।
ए त्यो भत्ता मलाई पनि अलिकति दिए त हुन्थ्यो।
अब आफ्नो के गर न, मलाई के थाहा।
नातिनीले दिनुहुन्छ कि हुन्न भत्ता? उता नातिनीलाई।
के दिनु, चामल ल्याउँदा ठिक हुन्छ नि,
ए हो
दिनु परेन अनि खाएको दिनु पर्यो नि।
हो बुनु।
हजुर।
ए नातिनी त नि ऊ रहेछ नि त, एकदम ज्ञानी रहेछ तपाईँको नातिनी। त्यो भएर त नि खाना पकाइदिन्छ।
हाम्रो बलराम सीताराम छ उता पूर्वपट्टि, यता
ए कहाँ छ बलराम सीताराम? को बलराम सीताराम?
यहाँ ऋषि हो।
दोकानको मान्छे।
ए दोकानको मान्छे भनेको होला। ए
हँसाउनुहुन्छ, मजाले सोधिदिनु
तेल
उहाँले
न।
ल्याउँछु, चामल ल्याउँछु, त्यहीँ तिर्छु।
हँसाउनुहुन्छ।
सोध्नु न तपाईँ, सोध्नु।
बलराम सीतारामकोमा
सोध्नु त।
फुपू,
हजुर,
अब फेरि तपाईँ हराउने नहराउने?
गयौँ भने हराउँछु नि, के को चाहँदिनँ र
अनि घर बस्नु मन लाग्छ लाग्दैन तपाईँलाई? फुपू
किन सोधिरहेको छ यहाँ पिठिङ दुखेको बेलामा?
ल
अब हँसाइदिनु न एकछिन। सबैजना तपाईँको त यहाँ हेर्ने जनताहरू सबैजना खुसी हुन्छन् तपाईँलाई देखेर।
खुसी हुन्छ कि तपाईँहरूको रिस उठेर सुसु भइसक्यो कुरा गर्छ।
त्यस्तो होइन, तपाईँलाई खोज्नलाई धेरै सहयोग गर्नुभएको छ नि त उहाँहरूले, होइन? तपाईँले दुःख पाउनु भएन, घरमै बसेको राम्रो हो भनेर तपाईँलाई एकदम खोज्नलाई सबैले सहयोग गर्नुभयो नि त, त्यो भएर हो कि फुपू।
हजुर,
नाच्नेमा आउँछ फुपूलाई पानको पातमा?
नाचेर हत्ते भयौँ त,
पानको पातमा
भात दिएर हामीहरूले भात दिएर खायौँ। खाँदै गर्दाखेरि उनीहरू बाटो लागि जानेहरू थियो इटरीमा।
ए ए
के पो हो
गीत गाइदिनु न फुपू एउटा।
तल
एउटा गीत गाइदिनु त फुपू।
पुरानो पुरानो गीत गाइदिनु,
एउटा
पुरानो गीत कस्तो?
पालाम भए पनि हुन्छ।
पुरानो गीत
फुलडिपी लाइफ से हजुर साहेब से भन्नु,
ल, एउटा गीत गाइदिनु त फुपू।
फुलडिपी लाइफ हजुर साहेब तुतुगेन तुम्याङसे भन्छ, तुतुगेन तुम्याङमासे लावाले अनि आवाले भन्छ।
ए लिम्बू भाषा नै आउँदैछ त।
सब आउँछ, पुरानो पुरानो भाषा उहाँहरूको भाषा आउँछ उहाँलाई।
हामीहरूको त्यही हो नि।
तपाईँहरूलाई आउँछ भने बोल्नु, तपाईँहरूलाई आउँछ भने बोल्दा
याक्थुङ बान के बात रहेछ
बाथेम बामा
पनि हुन्छ, बोल्नुहुन्छ।
पाँच सात त याक्थुङ बान लेसु मेलेसु नि।
आदो मेरो आइङ बल्ल बल्ल
आदो मेरो आदो मे ngasa lesung हो याक्थुङ भाषाको।
कहिले र मन्दु बिहा हो या आइङको आदो मेरो आति युङदे
आमा कासासी एखेनजना मुआवा।
आसा ए कङ्गो आसा यम्मल गुनानी कान्छिङ कन्जान सँग सगर कता छ युवारो अथवा
मेन्सुमा एखेनजना, यम्बिचा एखेनजना।
याबिचा मेन्समा नेची सुम्सी याबिचा सुम्सी तो 3 नम्बर राम लक्ष्मण
ए लथिक नेसी सुम्सी लिसी ngaसी तक्सी जम्मा।
यो आमा आमा लथिक वा याबिचा सा
ए ए
तीनजनाले सिल्ला मैली छ
ल लथी सामदी लोरना पर्वते पान लाम्बा।
nga mele sungin ho
पानको पात मासु बिना रुच्दैन धानको भात तरै युक्से त।
तरेर युखे त मालको भिनु नै हो पा मन बोङ बातना
हलो भाता ता पैसा मिनी। हलो साको तम्मा पुग्छको।
चिचीको जाम्बोङ सुबा सा जाम्बोङ सुबा
सा तारै नातिनीले मेन्सनले त सा
मेन्छाङ
वासा तामना
तारै तारै वासा।
वासा
अनि तपाईँ त भत्तै खान सक्नुहुन्न अरे, थुप्रै भत्ता आउँछ रहेछ। भत्ता थुप्रै आउँदछ नि तपाईँको त। मलाई पनि अलिकति दिनु कहिले कहिले।
च्याजो गर्ने हो त नि
ल अब
आला 8000 फेरि या हिजो यी अन्देन बि थे था होब्लो अन्चा बेरे छ्याब ना बे छ्याब उता आएको थियौँ नि अनि
ए ए ल फेरि पैसा तार्ने लाभा नि आउँदैछ होला पैसा।
गा थे था बे
पैसा आएको बेला यसो हामीलाई पनि
च्याज्याको पैसा मिदाने लो खूब सही बेग में बे सिनी चिया चाहन्छ नि
पैसा आएको बेला हामीलाई पनि यसो मासु भात खान चाहिँ बोलाउनु है मलाई। ल ठिक छ। सम्पूर्णले अब अचानकले उहाँ आमा अब 81 वर्ष पुग्नु भएको छ।
कठादिक पे
अब उहाँले भन्नुहुन्छ यस्तो दिमाग खराब भएको छ भन्नुहुन्छ।
13 साल फागुन
कतै भेट्नुभयो देख्नुभयो भने तपाईँहरूले उहाँहरूले यहीँ इटरी 19 यो
इटरी 19 भवानीपुर सेराचोक।
त्यहाँनिर तपाईँहरूले यहीँ ल्याएर छोड्दा नै हुन्छ। किनभने त्यो उहाँले इटरी भन्नु नजानेर ठाउँको नाम मात्रै भन्यो, त्यो भएर 2 महिना 15 दिन चाहिँ हराएछ ठ्याक्कै।
कन्जान जो हो।
2 महिना 15 दिन हराउनु भयो,
यो इटरी सुनसरी भनेको त ल्याइदिइहाल्थ्यो नि, तर इटरी भन्नु भएन, भवानीपुर भन्दैछ।
ल्याइदिइहाल्थ्यो, थाहा भइहाल्थ्यो। इटरी 19 भवानीपुर, इटरी भन्नु भएन।
होइन, भवानीपुर पनि भनेको भए यहीँ पनि आइपुग्नुहुन्थ्यो कि।
भवानीपुर सेरा खोला भनिदिए।
अब उहाँ खोइ अब कुन अवस्थामा
खोला सेला कि के भन्थ्यो?
सेरा खोला,
हुनुहुन्थ्यो त्यो बेला?
सेरा खोला अरे।
बेला अहिले त भन्नुहुन्थ्यो, त्यो बेला भनेको भए त हराउनु न थियो जस्तो लागेको थियो क्या।
सेरा खोला भने भवानीपुर भन्थे।
त्यही भएर हराउनु।
7 नम्बर।
त्यही भएर त हराउनु भयो त, स्वात्तै।
19।
स्वात्तै हराउनु भयो नि, अब के गर्नु, भन्नै भयो त।
19 अनि खोज्नु आएको।
कम्ती दुःख मानेको थिएँ, अनि अब त्यस्तो 81 वर्ष भएको बोजू हरायो भनेर तपाईँको नातिनी कम्ती धुकधुक भएको थिएन?
13 साल भागुन, 13 साल भागुन चाहन्थ्यो नि त म।
ल सेवा ल, त्यसो भने छुट्टोमा अब ल।
ल।
सेवा के?
आति
आङ्गा थो फेरा पेयाबा।
हेला थोगिङ नि।
तेह्रथुमे छत्तरे या छत्तरे पन्थरे।
किङबा आमेते।
लति गीतमा नाच्नु छ त? एउटा गीतमा नाच्नु न, अस्ति नाचेको टिकटकमा भाइरल भएको छ तपाईँको।
आति गिरी सँगबे।
टिकटकको म गीत गाइदिन्छु। पानको पात मासु बिना रुच्दैन, धानको
तिनको रात सम्झिँदा, तिनको रात सम्झिँदा हैरानी।
हैरान।
उहाँले आउँदो रहेछ।
आउँदछ। ल ल सेवा ल।
सम्झौता।
ल है, ल है।
ल ल।
ल अब नहराउनु नि ल।
ल।
फेरि हराउनु भयो भने नातिनी रुन्छ ल।